चिन त राइज भयो भयो, चिनले आफूलाई कहिले पनि म राइज भयो भन्दैन, तर चिन हेज इमर्ज भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कसले गर्यो? सी विचारधाराले गर्यो, अथवा त्यो कसले गर्यो? पार्टी बिल्डिङले गर्यो, जसको नेतृत्व सीले गर्नु। त्यसर्थ मैले के भन्न खोजेको भने आजका दिनमा चाहिँ वैश्विक राजनीतिमा वैश्विक गभर्नेन्स मोडलको एउटा वैकल्पिक मोडल चिनले विकास गर्यो। त्यो मोडल भनेको चाहिँ के त जस्तो भन्दाखेरि चाहिँ अघि हामीले भन्यौँ, उहाँले 2012मा भइसकेपछि एउटा उहाँले के भन्नु भने दुनियाँका हरेक नेताले गरिबीबाट मुक्त गर्छु भन्छन्, भन्छ नि त, भन्नै पर्यो नि, राजनीति गर्न त त्यसैको लागि त हो नि होइन। तर उहाँले के गर्नु, टार्गेटेड अप्रोच भन्नु मात्रै भएन, हामीले नेताहरूले भाषण गरे जस्तो होइन कि हो, उहाँले चाहिँ भन्नु मात्रै भएन, सेटै गर्नु, टाइम लाइन सेट, ल टकटक यो गर्ने। 2012मा आउनुभयो, घोषणा गर्नुभयो, जब जब 8 वर्षमा गरिबको 10 करोड मान्छे, 8 वर्षमा है, फेरि मैले 80 करोड भनेको चाहिँ 78देखि देङ सियाओपिङको ओपन पछाडिको सँग आउँदाको कुरा भइहाल्यो। तर सी जिनपिङले आफ्नै मात्रै पिरियडमा पनि करिब 10 करोड मान्छे गरिबबाट मुक्त भए भनेका के भने त मिराकलै भयो नि त। त्यसर्थ मैले यो कुरा एउटा कुरा गरेको है, म छोटोमा भन्छु, अब यहाँ समय चाहिँ छैन फेरि होइन। अर्को चाहिँ हामीले एउटा कन्सेप्चुअल क्ल्यारिटी पनि बुझ्नुपर्छ। पार्टी बिल्डिङ भनेको के? पार्टी निर्माण भने पार्टी खोल्नु होइन है, फेरि भ्रम पाल्नु भएन। पार्टी त सबैले खोलेको छ नि होइन, तर पार्टी निर्माण भनेको चाहिँ पार्टी निर्माणै गर्ने हो कि बनाउने नै हो। त्यो भनेको जनतालाई समृद्ध बनाउने पार्टी निर्माण गर्ने भनेको हो।
नेपालले सिक्ने कुरा भनेको चाहिँ पहिलो चिनिया कम्युनिस्ट पार्टीबाट, चीनबाट सिक्ने भनेको युनिटी नै हो, एकता नै सिक्ने हो। हामी विखण्डित छौँ, हेर्नुहोस्, यति विखण्डित छौँ कि अस्ति चुनाव के के भयो थाहा छँदैछ। चुनाव पछाडि बल्ल बल्ल हिजो फेरि दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर एउटा प्रदेशतिरको सरकारमा सहकार्य गरेको, त्यहाँभित्र अर्को कम्युनिस्ट पार्टी नै आलोचक भएर विरोधी भएर निक्लिनै सक्यो, यो हुन्छ यो हुँदैन, यो राम्रो यो नराम्रो भनेर। त्यसकारण सबभन्दा पहिले सिक्ने भनेको युनिटी नै हो। दोस्रो सिक्ने भनेको के हो भने लङ टर्म भिजन बनाएर हिँड, सर्ट टर्ममा तिमी नअल्मलियौ भन्ने कुरा नै हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा के लाग्छ भने अब तिमीले कमिटमेन्टका साथ रणनीतिमा पनि कमिटमेन्ट राख, कार्यनीतिमा पनि कमिटमेन्ट राख र प्लान एक्सनमा जाऊ। यो कुरा अघि यहाँहरूले धेरै पटक चर्चा गरिसक्नु भएको छ। अर्को मुख्य कुरा हो कार्यकर्ताको सुरक्षा। हाम्रो कार्यकर्ताको त के सुरक्षा छ र? हाम्रै सुरक्षा केही पनि छैन। हामी त नेता हौँ कि कार्यकर्ता हौँ कि आफैलाई थाहा हुँदैन कहिलेकाहीँ। यस पछाडि के हुन्छ होइन? अनि देश चाहिँ कस्तो हुन्छ भनेदेखि पहिले राजनीतिक पीडितलाई सहायता गर्ने भएर पहिले एउटा कोषै बनाएर राजनीतिक पीडित सहायता गरिन्थ्यो होइन त। अब हामी राजनीतिक पीडित हुने हो कि अझ काम गर्न नसक्ने भएपछि हाम्रो हातखुट्टा भाँचियो भने के हुन्छ, दीर्घ रोग लाग्यो भने के हुन्छ? म नेताको है, आफ्नो तहमा नेतृत्व गरिरहेको छु, अझ सामान्य कार्यकर्ताको त के होला?